To share the difference between studying computer science in management and science stream, we are joined by our next speaker. So he is a software engineer अनि उहाँको फ्री टाइममा चाहिँ he teach programming in YouTube अनि उहाँको च्यानलको नाम चाहिँ एभ्रिडे कर्मा छ and he has a vision to produce millions of Nepali developers. Please welcome the founder and CTO of 28 Softwares, Mr. Saroj Dahal.
Am I audible? मेरो आवाज आइरहेको छ?
Yeah.
Thank you so much Ashish भाइ एन्ड सबै अर्गनाइजिङ टिमलाई। अनि वास्तवमा तपाईँहरू चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ है, पार्टिसिपेन्ट्सहरू, स्टुडेन्ट्सहरू, किनकि म यो फेजमा एउटा यस्तो क्लबले अथवा कुनै अर्गनाइजेसनले चाहिँ यस्तो गाइडेन्स दिएको भए like I would have gone very very further क्या आफ्नो क्यारियरमा। र तपाईँहरू चाहिँ फर्स्ट कुरा भनेको चाहिँ तपाईँहरू सुरुमा सबैजना भाग्यमानी चाहिँ हुनुहुन्छ है। ओके, सेकेन्ड कुरा, ल अब आजको हामी सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो स्क्रिन सेयर गर्छु। I think यो चाहिँ डिसेबल छ कि के छ? देखिएको छ है स्क्रिन?
हजुर।
ग्रेट ग्रेट। ल ओके, सो आजको सेसन प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो वेबसाइटमा लान्छु है। यो फोर्ब्स भन्ने म्यागजिन एउटा मिडियाको कम्पनी, एउटा मिडिया कम्पनी हो है। सो यहाँ चाहिँ अहिलेको संसारको चाहिँ टप 10 बिलिनियरहरू अथवा धनी मान्छेहरू को को छ भनेर यहाँ लिस्ट दिएको छ। सो तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ 10वटा टप 10मा चाहिँ लगभग 5-7वटा चाहिँ टेक फिल्डकै हुनुहुन्छ कि। फर्स्टमा चाहिँ अब यहाँ चाहिँ अरू कम्पनीको भयो जेफ बेजोस, एमाजोन होइन, तपाईँले सामान किन्ने। इलोन मस्कको पनि छ, एआई कम्पनी छ। मार्क जुकरबर्गको हामीले युज गर्ने फेसबुक, इन्स्टाग्राम, वाट्सएप होइन, यो पनि टेक कम्पनी भयो। ओराकल, यो पनि डेटाबेस कम्पनी हो, टेक कम्पनी हो होइन। ल्यारी पेज गुगलकै को फाउन्डर हुनुभयो होइन, सो उहाँ पनि गुगलकै हुनुहुन्छ। अनि बिल गेट्स त अब हामीलाई थाहा छ, विन्डोज, माइक्रोसफ्ट सबै चलाउँछौँ होइन, उहाँ पनि one of the co founder of Microsoft होइन, स्टिभ बाल्मर। सो हेर्नु त अहिलेको करेन्ट के भइरहेछ भन्दाखेरि अहिलेको स्टेटमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ हाम्रो टप 10 संसारको धनी मान्छेमा चाहिँ 10जनामा चाहिँ लगभग 7-8जना चाहिँ टेक मान्छेबाट नै हुन्छ कि, टेक फिल्डबाट नै हुन्छ कि। सो यसले के देखाउँछ भन्दाखेरि अहिले हामी टेक एरियामा छौँ। अघि सरले भन्नुभयो जस्तै हामी सबै डिजिटाइजेसनमा गइरहेको छौँ नि, सबै पेमेन्टदेखि लिएर होइन, स्कुल भर्ना गर्नेदेखि लिएर अब तपाईँ प्लस टूमा कसैले जब वेबसाइटबाट फर्म भर्नु होला, केही गर्नु होला होइन, सो सबै हामी त्यो पार्टमा गइरहेको छौँ र आजको सेसन पनि यही सम्बन्धी नै छ। सो मैले तपाईँहरूलाई चाहिँ के देखाउन खोजेको भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट छ है, र हाम्रो अहिलेको जे डिमान्ड छ त्यही सप्लाई भएको सबै ब्यालेन्स हुन्छ नि त होइन। सो त्यही कुरा नै म तपाईँहरूलाई आज सेयर गर्छु है त। सो आज मेरो मेन टपिक चाहिँ अघि आशिष भाइले भन्नुभयो जस्तै म्यानेजमेन्ट फिल्ड र कम्प्युटर फिल्डमा के के डिफ्रेन्सेसहरू छ त्यो म तपाईँहरूलाई सर बुझाउँछु है त। अहिलेको नेपाली कन्टेक्समा हेर्नुहुन्छ भने हामीसँग कोर्सेसमा प्लस टूमा चाहिँ यो यो कोर्सहरू पाउनुहुन्छ होइन, म्यानेजमेन्टको होला, म्यानेजमेन्टमा जेनरल एचएमहरू, होटल म्यानेजमेन्ट कुराहरू, ह्युमेनिटिज पाउनुहुन्छ होला, कम्प्युटर साइन्स पनि पाउनुहुन्छ होइन, अथवा प्योर साइन्स पढ्छु भने पनि पाउनुभयो, लहरू छ, अरू अरू डिफ्रेन्ट प्रोग्राम्सहरू सिटिभिटीबाट गरेको डिफ्रेन्ट प्रोग्राम्सहरू प्लस टूको लागि छ होइन। सो जहिले पनि के हुन्छ भन्दाखेरि हामीलाई जेमा पनि अप्सन छ कि, चाहे त्यो क्यारियरमै अप्सन होस्, लाइफको रिलेसनसिपमै अप्सन होस्, अथवा जेसुकैमा हामीलाई जहिले पनि like we get lot of option के होइन। सो अब यसमा चाहिँ अब म तपाईँहरूलाई सरस्वती सिलेबस देखाउँछु ल। यो मैले डिफ्रेन्ट वेबसाइटबाट चाहिँ कलेक्ट गरेको छु होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट कलेजको वेबसाइटमा गएर चाहिँ मैले उनीहरूको सिलेबसहरू चाहिँ लाइक एचएममा के पढाइ हुन्छ, कुन कुन सब्जेक्ट पढाइ हुन्छ, यो चाहिँ मैले कलेक्ट गरेको छु। सो तपाईँले एचएम लिनुभयो भने अथवा म्यानेजमेन्टमै पऱ्यो भने होटल म्यानेजमेन्टको एउटा सेक्टर भयो। सो होटल म्यानेजमेन्टमा मेनली तपाईँहरूले चाहिँ मेनली म्यानेजमेन्ट सब्जेक्टहरूमा चाहिँ धेरै जस्तो चाहिँ म्यानेजमेन्टकै सब्जेक्टहरू हुनुभयो, जस्तै अकाउन्टिङ कुराहरू, बिजनेसको कुराहरू होइन, इङ्ग्लिसको अहिले इङ्ग्लिस, नेपाली, सोसल कम्पलसरी बनाएको छ लाइक प्लस टूमा तपाईँहरूको चाहिँ। पहिला सोसल कम्पलसरी थिएन, अनि अहिले चाहिँ बनाएको छ। मेरो बाबाले पनि पढाउनुहुन्छ होइन प्लस टूमा सोसल, सो त्यो छ। अनि प्लस म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि सबै तपाईँको अरू सब्जेक्ट हुन्छ र एउटा चाहिँ कम्प्युटरको सब्जेक्ट भइरहेको हुन्छ कि इलेभेनमा पनि त एउटै कम्प्युटरको सब्जेक्ट हुन्छ, टुवेल्भमा नि एउटा कम्प्युटरको सब्जेक्ट हुन्छ है, धेरै जस्तो केसेसमा। सो होटल म्यानेजमेन्ट पढ्नुभयो भने त्यही छ। अब जेनरल म्यानेजमेन्ट पढ्नु भए पनि त्यही छ होइन, कम्पलसरी इङ्ग्लिस हुन्छ, म्याथ्स हुन्छ, इकोनोमिक्स हुन्छ, अकाउन्टिङ केही हुन्छ। अनि इलेभेनमा एउटा कम्प्युटरको सब्जेक्ट हुन्छ, टुवेल्भमा अर्को कम्प्युटरको सब्जेक्ट हुन्छ है, यो कमन केसेसमा, जेनरल केसेसमा है। ओके, तर अब ह्युमेनिटिजमा हेर्नु है, ह्युमेनिटिजमा खासै छैन। तपाईँले चाहिँ कम्पेरिटिभली चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ ह्युमेनिटिजमा तपाईँले चाहिँ कम्प्युटर सम्बन्धी चाहिँ खासै पाइराख्नुहुन्न है। अरू अरू एक्स्ट्रा स्किल्सहरू चाहिँ को लागि चाहिने सब्जेक्ट्सहरू चाहिँ पाउनुहुन्छ। र मेन कुरा अब अर्को प्लस टूमा कम्प्युटर साइन्स पनि लिन सक्नुभयो होइन। सो कम्प्युटर साइन्समा तपाईँले एउटा डिफ्रेन्स हेर्नुभयो भने म्यानेजमेन्ट र कम्प्युटर साइन्समा लगभग उस्तै उस्तै छ कि सिलेबसहरू है। यो चाहिँ मैले एउटा वेबसाइटबाट, कलेजको वेबसाइटबाट लिएको है। यहाँ चाहिँ सोर्स यसको पाइन्छ, जस मैले यहाँ सोर्स राखेको छु यो वेबसाइट हो भनेर कलेजको। सो म्यानेजमेन्ट र तपाईँले कम्प्युटर साइन्स लिनुभयो भने लगभग सिलेबसको वाइज कम्पेयर गर्नुभयो भने लगभग कोर्सहरू एउटै एउटै मैले भेटेँ कि। सो एउटै एउटै छ होइन। सो कम्प्युटर लिनुभयो भने, कम्प्युटर साइन्स लिनुभयो भने तपाईँको एउटा चाहिँ कम्प्युटरको सब्जेक्ट हुन्छ 11मा चाहिँ, अनि 12मा पनि अर्को कम्प्युटरको सब्जेक्ट हुन्छ कि। अनि योमा मेनली चाहिँ तपाईँलाई 11मा चाहिँ सी सिकाइयो भने 12मा चाहिँ सी प्रोग्राम ल्याङ्ग्वेज, हाम्रो प्रोग्राम ल्याङ्ग्वेजको फाउन्डेसन्सहरू बनाउनको लागि होइन। सो तपाईँहरूले चाहिँ 9 10मा क्युबी सिक्सहरू गर्नुभएको छ भने सी पनि त्यस्तै खालको ल्याङ्ग्वेज हो है। सो त्यो पाउनुहुन्छ तपाईँले। अनि 12मा पनि अलिकति वेबसाइट बनाउने कसरी बनाउन सकिन्छ, सो त्यो कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ है। सो ओभरअल म्यानेजमेन्ट र कम्प्युटर साइन्समा चाहिँ तपाईँले डिफ्रेन्स खासै पाउनुहुन्न है। त्यही सब्जेक्ट अलिकति एक्स्ट्रा हुने हो, तर लगभग म्यानेजमेन्टको कम्प्युटर र कम्प्युटर साइन्सको कम्प्युटर चाहिँ सब्जेक्ट्सहरू चाहिँ लगभग सिमिलर नै छ है त। ओके, अब तपाईँहरूलाई के हुन्छ भन्दाखेरि यदि तपाईँले प्लस टूमा अथवा 11 12मा चाहिँ तपाईँले म्यानेजमेन्टपट्टि जानुभयो भने तपाईँलाई चाहिँ इन्जिनियरिङ पढ्न पाउनुहुन्न क्या, तपाईँले चाहिँ डक्टर पनि पढ्न पाउनुहुन्न कि। किनकि जस्तो Bachelor in Software Engineering, Bachelor in Computer Engineering पढ्नको लागि चाहिँ तपाईँले चाहिँ अथवा हाम्रो पियुको युनिभर्सिटीमा अथवा टियुको युनिभर्सिटी, हाम्रो डिफ्रेन्ट युनिभर्सिटीहरू छ नि त नेपालमा पाँच छवटा होइन। सो उनीहरूले चाहिँ दिन्न, किनकि हाम्रो त्यो इन्जिनियरिङको सिलेबस कसरी बनाएको हुन्छ भन्दाखेरि, इन्जिनियरिङको त्यो सब्जेक्ट्सहरू कसरी बनाएको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 11 12मा पढ्नुभएको चाहिँ त्यही म्याथको कन्सेप्टहरू चाहिन्छ कि फिजिक्सको कन्सेप्टहरू चाहिन्छ होइन इन्जिनियरिङ पढ्दाखेरि। सो त्यही भएर चाहिँ तपाईँले पाउनुहुन्न यदि म्यानेजमेन्ट मात्र पढ्नुभएको छ होइन। तर म्यानेजमेन्ट पढ्नुभएको छ भने तपाईँले यो यो सब्जेक्ट्सहरू चाहिँ पढ्न पाउनुहुन्छ है। यो चाहिँ नेपालको कन्टेक्समा, यो चाहिँ अहिले चलिरहेको कन्टेक्समा है। So Bachelor of Computer Science पढ्न पाउनुहुन्छ तपाईँले म्यानेजमेन्ट लिए तापनि। सो म्यानेजमेन्ट लिएर तपाईँले ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी पनि पढ्न पाउनुहुन्छ, बिआइटी। अनि अर्को चाहिँ Bachelor of Computer Application, BCA। So यस्तो यस्तो सब्जेक्ट्सहरू चाहिँ लाइक पाँच सातवटा छ होइन, यो पढ्न पाउनुहुन्छ। र के छ भन्दाखेरि लाइक तपाईँले काठमाडौँ अथवा अरू ठाउँमा हेर्नुभयो भने डिफ्रेन्ट बाहिरको कन्ट्रीहरूले चाहिँ कन्ट्रीबाट एफिलिएसन पाएको चाहिँ जस्तै कलेजेसहरू छ कि स्कुल्सहरू छ कि। सो त्यो जस्तै अघि सरले सफ्टवेरिकामा भन्नुभयो नि, त्यो चाहिँ युकेबाट चाहिँ एउटा कुनै पर्टिकुलर युनिभर्सिटीले कलेजले चाहिँ एफिलिएसन दिएको होइन। सो त्यस्तो कलेजहरू थुप्रै छ क्या, मलेसियाको पनि एफिलिएसन पाएको अर्को कलेजहरू छ होइन। सो तर त्यस्तो कलेजहरूमा त्यस्तो डिग्रीहरू लिन चाहिँ तपाईँले चाहिँ अब म्यानेजमेन्ट पढ्नु भएको छ अथवा साइन्स पढ्नु भएको छ भने त्यो चाहिँ मजाले लिन पाइन्छ कि, त्यो चाहिँ बाहिरको चाहिँ हो होइन। सो नेपालको कन्टेक्समा चाहिँ नेपालको युनिभर्सिटीले तोकिदिएको छ इन्जिनियरिङको लागि यो त्यसको लागि भनेर होइन। सो त्यसमा चाहिँ तपाईँले साइन्स थ्रु नै जानु पऱ्यो, म्यानेजमेन्ट थ्रु पाउनु भएन। तर म्यानेजमेन्ट पढ्ने मलाई अब कुनै पर्टिकुलर इथिकल ह्याकिङको अलिकति डेप्थमा बुझ्न मन लाग्छ, कम्प्युटर साइन्सको पनि पर्टिकुलर कुनै डोमेनलाई स्पेसिफिक बुझ्न मन लाग्छ भने बाहिरको डिफ्रेन्ट कन्ट्रीहरूको चाहिँ कलेजहरूले चाहिँ त्यहाँ एफिलिएसन गरिदिएको छ। उनीहरूले चाहिँ लाइक यो नेपालको चाहिँ यो पर्टिकुलर कम्पनीले चाहिँ, सरी, यो चाहिँ कलेजले चाहिँ पढाउन पाउँछ भनेर चाहिँ उनीहरूले चाहिँ मान्यता दिएको छ। सो तपाईँहरूले चाहिँ त्यसमा चाहिँ जोइन गरेर गर्नु सक्नुहुन्छ। तर त्यसमा चाहिँ कम्पेरिटिभ फिजहरू अलिकति एक्सपेन्सिभ हुन्छ, तपाईँहरूले चाहिँ अलिकति एफोर्ड गर्न गाह्रो हुन्छ भने होइन। यो कुरा भएन म्यानेजमेन्टको कुराहरू। अब यदि तपाईँ साइन्स लिनुहुन्छ भने साइन्समा चाहिँ फेरि तपाईँले सबैको लागि ओपन छ कि सबै फिल्ड्सहरू, सबै डोमेनहरू। अब तपाईँले साइन्स लिनुभयो भने प्लस टूमा चाहिँ अलिकति गाह्रो होला होइन, यदि तपाईँहरू चाहिँ पढ्ने हेबिट छैन खासै, अनि जस भनौँ न लोजिकल कुराहरू चाहिँ त्यो अलिकति टाइम दिन सक्नुहुन्न अथवा बुझ्नुहुन्न, त्यस्तो गाह्रो हुन्छ भने तपाईँले साइन्स नलिँदा पनि भयो होइन। त्यसमा कहिले पनि लाइक यही नै लिनुपर्छ भन्ने छैन। बट साइन्स लिँदा भनेको के हो भन्दाखेरि तपाईँ अब बायोलोजी लिएर साइन्स लिनुभएको छ भने तपाईँ डक्टर लाइनमा, मेडिकल लाइनमा पनि जान सक्नुहुन्छ होइन। वेराज तपाईँले चाहिँ अब साइन्स पढ्नुभएको छ भने तपाईँले इन्जिनियरिङ पनि जोइन गर्न पाउनुहुन्छ, computer engineering, software engineering, BIT, सबै। यसको लागि चाहिँ तपाईँले चाहिँ प्लस टूमा साइन्स पढ्न पर्ने भन्ने चाहिँ एउटा क्राइटेरिया छ भनौँ न यो नेपालको डिफ्रेन्ट युनिभर्सिटीको। सो त्यही भएर चाहिँ यो अहिलेको कन्टेक्समा यसरी राखिएको छ होइन। सो अब त्यही हो, तपाईँ साइन्स लिनुभयो त पनि अब 11 12मा कम्प्युटरको हामीले पढ्ने भनेको खासै धेरै चाहिँ हुँदैन कि, एक दुईवटा सब्जेक्ट हुन्छ। 11मा नि एउटा सब्जेक्ट हुन्छ धेरै जस्तो, 12मा नि एउटा सब्जेक्ट हुन्छ होइन। त्यो पनि चुज गर्ने हुन्छ कि लाइक तपाईँले चाहिँ अब बायो लिनुभयो भने कम्प्युटर नलिने अथवा कम्प्युटर लियो भने बायो नलिने। सो त्यस्तै त्यस्तै अप्सनलमा चाहिँ यो चाहिँ इलेक्टिभमा राखिरहेको हुन्छ कि यो सब्जेक्ट्सहरू। तर तपाईँहरूले के ख्याल गर्न पर्यो भन्दाखेरि प्लस टूमा चाहिँ तपाईँले पाउने भनेको चाहिँ कम्प्युटर साइन्सको चाहिँ एउटा यो साइन्सबाट अथवा म्यानेजमेन्टबाट चाहिँ जेनरल आइडियाहरू मात्र हो कि, होइन? र तपाईँले अलिकति यसमा एक्स्ट्रा गर्छु भन्न अथवा एक्स्ट्रा गर्न मन लाग्छ, एक्स्ट्रा हेर्छु भन्न मन लाग्छ भने तपाईँले चाहिँ यो सिटिइभिटीको पनि एउटा करिकुलम छ है। सो मैले उनीहरूको वेबसाइटमा गएको छु। सो सिटिइभिटीले चाहिँ लाइक तपाईँलाई चाहिँ एसएलसी पास गरेपछि अथवा 10 पछि चाहिँ उनीहरूले डिफ्रेन्ट कोर्सहरू दिएको छ कि। यो डिप्लोमाको कोर्स हो बेसिकली, यो चाहिँ 3 वर्षको डिप्लोमा कोर्स हो है, एसएलसी सकेपछि। सो यसमा चाहिँ तपाईँले मजाले सिक्न पाउनुहुन्छ कि। अघि मैले भनेँ नि तपाईँलाई, म्यानेजमेन्टमा तपाईँको डाइभर्स फिल्ड हुन्छ होइन, डाइभर्स सब्जेक्ट हुन्छ। तपाईँको एउटा मात्र कम्प्युटर साइन्स आउनुभयो, साइन्स पढ्दा पनि साइन्सकै पुरै पढ्न पऱ्यो होइन, फिजिक्स, केमिस्ट्री, म्याथ, अनि एउटा मात्र कम्प्युटर सब्जेक्ट हुन्छ 11 र 12मा। तर अब होइन, मलाई कम्प्युटरको मात्र मजाले बुझ्न छ, अथवा तपाईँहरूलाई कसैलाई एग्रिकल्चरमा इन्ट्रेस्ट होला, कसैलाई चाहिँ फार्माहरूमा इन्ट्रेस्ट होला होइन, फार्मास्युटिकल मेडिकलतिर होइन। सो त्यसको लागि चाहिँ यो सिटिइभिटीले चाहिँ दिन्छ ल। तपाईँले डिप्लोमा भन्दा चाहिँ लाइक सिभिल इन्जिनियरिङमा पनि 10 पछि चाहिँ 3 वर्षको चाहिँ पाउनुहुन्छ कि। सो उनीहरूको वेबसाइटमा हेर्न सक्नुहुन्छ होइन, यहाँ कति कति समयको लागि छ, के के छ भनेर। सो यो म तपाईँलाई लिङ्क एकछिनमा सेयर गरिदिन्छु। सो यो कुरा तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुभयो है। सो यस्तै गरेर तपाईँको डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा पनि छ कि। अनि तपाईँको 2-3 वर्ष तपाईँले 10 पछि चाहिँ, एसईई पछि चाहिँ 2-3 वर्ष त्यही कम्प्युटरकै मात्र विषय पढ्न पाउनुभयो नि त होइन। यो चाहिँ सिटिइभिटीको राम्रो छ। सो तपाईँलाई चाहिँ त्यो कम्प्लिटली अरू चाहिँ पढ्न छैन, मलाई जेमा इन्ट्रेस्ट छ त्यसको विषय नै मलाई धेरै पढ्न छ भने सिटिइभिटीको पनि बेस्ट छ है त। त्यही हो। अनि अघि भने जस्तै लाइक अब तपाईँको यो मैले भने नि 11 12मा चाहिँ कुन कुनै सब्जेक्ट्सहरू चाहिँ यो अप्सनल हुन्छ। जस्तै यो चाहिँ सिसिआरसी कलेजमा चाहिँ साइन्स पढाइन्छ होइन। सो 11 र 12मा यो सब्जेक्टहरू छ साइन्सको लागि। सो यहाँ चाहिँ अप्सनल के छ भन्दाखेरि तपाईँले कम्प्युटर साइन्समा एउटा लिनुपर्छ कि, अनि यहाँ पनि 12मा पनि बायो र कम्प्युटर साइन्समा एउटा लिनु पऱ्यो होइन। सो कुनै यो कलेजमा यसरी छ होइन, अब अरू अरू कलेजमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ कि। अब कुनैमा चाहिँ कम्प्युटर साइन्स र अर्को विषय चुज गर्न लगाइरहेको हुन्छ होइन, बायोलाई कम्पलसरी राखिदिएको हुन्छ है। सो यो पनि अलिकति कलेज अनुसार फरक पर्छ है। सो तपाईँले भर्ना गर्नुभन्दा अगाडि पहिला एकदमै राम्रोसँग बुझ्नु कि के के सब्जेक्टहरू छ होइन, त्यो चाहिँ मेरो लागि चाहिँ बेस्ट सुटेबल हो कि होइन होइन। पढ्न त जसरी पनि पढिरहेको हुन्छ नि त, 10 पछि अब 12 पढ्यो, 12 ब्याचलर्स पढ्नु होला, अनि ब्याचलर्स पछि मास्टर्स पढ्नु होला होइन। पढ्ने कुरा त छँदैछ होइन, लाइफ लङ नै पढ्ने हो। बट अब चाहिँ तपाईँले प्लस टूमा गर्दाखेरि अब तपाईँको क्यारियरको इनिसियल डेज हो नि त। सो तपाईँले मजाले सिलेबसहरू हेर्ने कि सब्जेक्टहरू के के पढाइन्छ अहिलेदेखि। अब तपाईँले कुनै पर्टिकुलर इन्ट्रेस्ट छ भने त्यही सम्बन्धी पनि तपाईँले पर्स्यु गर्न सक्नुभयो कि है त। ठिक छ, त्यही हो। अघि भने जस्तै लाइक तपाईँले कम्प्युटर इन्जिनियर साइन्स लिनुभयो भने सबै इन्जिनियरिङ सब्जेक्टहरू तपाईँको लागि एकदम ओपन हुन्छ है, म्यानेजमेन्टमा पाइन्न त्यो। अनि तपाईँले साइन्स लिएर चाहिँ म्याथ पनि लिन पऱ्यो होइन, साइन्समा तपाईँको म्याथ छैन भने फेरि इन्जिनियरिङमा समस्या हुन्छ। कति कलेजहरूले भर्ना लिइदिरहेको हुन्न धेरै जस्तोले है। अनि त्यही छ ओभरअल यसको चाहिँ कुराहरू। र यसमा चाहिँ मेरो आइडिया अथवा मेरो पोइन्ट अफ भ्यू चाहिँ के छ भन्दाखेरि यो कुरामा चाहिँ तपाईँले म्यानेजमेन्ट लिनुहोस् अथवा साइन्स लिनुहोस् अथवा सिटिइभिटी कोर्स लिनुहोस् होइन, जुनसुकै लिए पनि at the end of the day तपाईँले अन्तिममा स्किल नै अक्वायर गर्ने हो नि त। नलेज त छँदैछ होइन, नलेज त हामी घर बसेर युट्युबमा बसे पनि लाइक एकछिन बसे पनि we get knowledge नि त होइन, त्यो कुरामा ठिकै छ। बट मेन कुरा तपाईँले चाहिँ मैले के कुन फिल्डमा जाँदाखेरि बेस्ट हुन्छ, मैले कुन चाहिँ सिप सिक्दाखेरि चाहिँ मलाई मार्केटले काम दिन सक्छ त होइन। सो त्यो कुराहरू तपाईँले जहिले पनि एकदमै ख्याल गर्नु होइन। र मैले धेरै जस्तो के देखिरहेको छु भन्दाखेरि मेरो साथीहरू चाहिँ ब्याचलर्समा इन्जिनियरिङ पढ्नुभएको, मास्टर्समा चाहिँ म्यानेजमेन्टको सब्जेक्ट पढिरहनु भएको छ, बिबिएहरू पढिरहनु भएको छ कि। किन के हुन्छ भन्दाखेरि तपाईँको कम्प्युटरको मात्र नलेज भयो भने तपाईँलाई म्यानेजमेन्टको स्किलको नलेजहरू कम हुँदो रहेछ कि, र उनीहरूले चाहिँ काम चाहिँ राम्रोसँग गर्न सक्ने तर आफ्नो कम्पनी चाहिँ राम्रोसँग चलाउन नसक्ने चाहिँ मैले धेरै देखेको छु कि। अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ भनौँ न ब्याचलरमा इन्जिनियरिङ गर्ने अनि मास्टर्सतिर चाहिँ बिजनेसको एमबिएहरू त्यस्तै त्यस्तै गरेको पनि मैले थुप्रै देखेको छु है। र तपाईँले ब्याचलरमा चाहिँ इन्जिनियरिङै पढ्नुपर्छ भन्ने पनि केही छैन है। तपाईँले ब्याचलरमा सिएसआइटीहरू अप्सन छ होइन, सो प्लस टू पछि, सो त्यो पनि लिएर गर्न सक्नुभयो। At the end of the day अघि भने जस्तै तपाईँले चाहिँ आफूसँग सिप केही एक्वायर गर्न पऱ्यो कि, चाहे तपाईँले राम्रोसँग गेम खेल्न सक्नुहुन्छ भने पनि तपाईँको त्यो स्किल हो कि।
गेमको पनि एकदम डिमान्ड छ होइन। गेम पब्जी खेल्न सक्नु भने तपाईँको त्यो स्किल हो होइन। राम्रोसँग नाच्न सक्नु भने that is your skill के। अनि तपाईँले कसैलाई इन्टरटेन गर्न सक्नुभयो नि त अडियन्सलाई यताउता। सो यही कुरामा कम्प्युटर साइन्समा पनि थुप्रै डोमेन छ। अघि सरले पनि भन्नुभयो होइन, तपाईँ डेटामा जानुहुन्छ कि सेक्युरिटीमा जानुहुन्छ कि के के केमा जानुहुन्छ होइन, there are different option है एआइएमएलको कुरादेखि लिएर। बट तपाईँहरू एकदम आनन्दले हेर्न पऱ्यो कि ओभरअल यो प्लस टूलाई हेर्ने भन्दा पनि लाइफलाई नै ओभरअल एकदम आनन्दले हेर्नु पऱ्यो कि, किनकि at the end of the day हामीले के सिकेर के काम गरेर like we are making our life नि त, लिभिङ बनाउनु त होइन। सो हामीले भने जस्तै ठाउँमा घुम्न गए, घुम्न जान पाएँ अथवा भनेको मान्छेसँग त्यो भनेको चिज खान पाएँ। सो त्यही त हो नि लाइफमा होइन अन्तिममा। सो त्यही हो, तपाईँहरूले एकदम प्यानिक नगर्नु, आनन्दले डिसिजन लिनु। तर आफ्नो अहिले करेन्ट स्किल चाहिँ ल यो चाहिँ मेरो यो हो भन्ने तपाईँलाई थाहा छ भने त्यहीसँग म्याचिङ सब्जेक्टहरू हेर्नु। अनि सकेसम्म स्कलरसिपको लागि ट्राई गर्नु। स्कलरसिपहरू दिइरहेको हुन्छ होइन, किनकि तपाईँको 2-3 लाख भयो भने बच्छ। अब कुनैमा चाहिँ अब प्लस टूको लागि तपाईँ 5 लाक्सदेखि 10 लाखसम्म छ, कुनैमा चाहिँ तपाईँको 50,000देखि 1 लाखसम्म पनि प्लस टू सकिन्छ होइन। ब्याचलरतिर चाहिँ अलिकति कस्ट हुन्छ, किनकि तपाईँको 4 वर्ष पढ्नु पऱ्यो होइन। सो त्यो कुराहरू छ। र अन्तिम कुरा, मैले अर्को कुरा पनि के देखिरहेको छु भन्दाखेरि मेरो धेरै जस्तो साथीहरू जो चाहिँ पहिला प्लस टूहरूमा चाहिँ म्यानेजमेन्ट पढ्नुभयो अथवा भनौँ न एचएम पढ्नुभयो अथवा ब्याचलरमा पनि बिबिएहरू पढ्नु, BBA business, bachelor in business administration पढ्नुभयो। सो उहाँहरूले पछि पनि क्या मजाले आफै कम्प्युटर साइन्सको डिफ्रेन्ट सब्जेक्टहरू सिकेर चाहिँ उहाँहरू अहिले काम गरिरहनु भएको छ कि। सबै प्लस टू ब्याचलरमा सबै म्यानेजमेन्ट रिलेटेड सब्जेक्टहरू पढ्नुभयो, बिजनेस रिलेटेड सब्जेक्टहरू पढ्नुभयो, तर ब्याचलर सकेपछि उहाँहरूले आफै कम्प्युटर साइन्सको कुनै प्रोग्रामिङ लेख्नुभएको छ कसैले होइन, कसैले चाहिँ यो एआइएमएल सम्बन्धी गर्नुभएको छ होइन। सो त्यो गरेर अहिले इन्डस्ट्रीमा काम गरिरहनु भएको छ कि। सो कहिले पनि ढिलो हुँदैन कि यो फिल्डमा होइन। तर तपाईँहरू अहिलेदेखि अब 10 अब भर्खर इक्जाम दिनुभयो होइन, सो अहिलेदेखि चाहिँ लाइक हेर्नुभयो, सोच्नुभयो, ल यो चाहिँ मलाई चाहिँ अझ बेटर स्किल अप गर्न सक्छ, यसले चाहिँ अझ मलाई मार्केटमा अझ भ्यालुएबल बनाउँछ भने लाइक अहिलेदेखि तपाईँले चाहिँ त्यो चोइस चाहिँ गर्न पऱ्यो। ढिलो चाहिँ केहीमा नि हुन्न होइन, प्यानिक पनि तपाईँ केहीमा हुन भएन। फेरि प्यानिकमा हुने भन्दा त्यस्तो धेरै उस पनि लथालिङ्ग नि गर्ने होइन, जस्तो एउटा ब्यालेन्स तरिकाले चाहिँ यो चाहिँ मलाई यसरी सर्भ गर्छ, यो गरेर मलाई यता सजिलो हुन्छ ब्याचलर्समा, अथवा मलाई यता जब गर्न भोलिको दिनमा आफ्नै कम्पनी खोल्न सजिलो हुन्छ। त्यो तरिकाले तपाईँले त्यो सोचेर जानु पऱ्यो होइन। र त्यही हो, अहिले यदि बाबाआमाले मान्नु भने नि तपाईँले त्यो इन्ट्रेस्ट छ भने रुनु कराउनु होइन, तर त्यो सब्जेक्ट पढ्नु, बाबाआमासँग तपाईँले मजाले राइटफुल्ली डिमान्ड गर्न सक्नुहुन्छ होइन, कुन सब्जेक्ट पढ्न मन लाग्छ। र अहिलेको टाइममा मम बाबाहरूले पनि खासै रोक्नु पनि होइन, त्यो कुरामा तपाईँहरूको राइट हुन्छ, मम बाबासँग के पढ्ने यो आफ्नो कुराहरू सेयर गर्नु पऱ्यो तपाईँहरूले। सो त्यही हो। र तपाईँहरू अब भोलिको दिनमा कम्प्युटर साइन्स फिल्ड चुज गर्नुभयो अथवा यहीमा आउनुभयो भने म यही फिल्डमा हुन्छु भोलिसम्म पनि होइन, हामी भेटौँला, कुरा गरौँला। सो आजको सेसनको लागि मैले यति नै गरेँ। के क्वेसन्सहरू छ भने you can ask है त।